घुम्न जानु कतै लिएर जाउँ जङ्गल अझै रहेछ त त्यस्तै।
ए अर्को जोर पनि रहेछ लुगा, होइन अहिलेकै लुगा हो यो।
50 रुपियाँ दिदीसँग माग्ने, 10 रुपियाँ तैँले दिने।
हिसाब मैले बुझिनँ। 50 रुपियाँ दिदीसँग माग्नु र 10 रुपियाँ ऊ भान्सामा पनि दिनु अरे। उहाँ पाहाड घरमा एक्लै बस्नुहुन्छ, आउनु न हामीसँग बस्नु।
अब अनि आउँदैछु त महिनै पछि।
होइन सधैँभरिको लागि भने।
यहीँ बस्नको लागि आउनु रे बुहारीहरूसँग।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ मैले बिहानैको समयमा भ्लग स्टार्ट गरिरहेको छु। बिहानै त हुन्छ होइन, अहिले 10-11 बजिसक्यो होला। सो तपाईँहरूले हिजोको हाम्रो भिडियो देखिहाल्नुभयो। हिजो चाहिँ हाम्रो घरमा एकदम स्पेसल दिन थियो होइन, बाबुको पासमी थियो नि त, एकदम धेरै रमाइलो भयो। अनि कति अब गाउँघरको मान्छे त भरे आउँछ, अनि आजको भोलि आउँछ नि त, अनि उहाँहरूले त हेरिसक्नुहुन्छ हिजै। अनि सो तपाईँहरूले हेरिहाल्नु भयो, एकदम रमाइलो भयो। हामी राम्रो जाने पनि भएको थियौँ सबैजना, एकदम धेरै रमाइलो भयो होइन। सो अनि अहिले चाहिँ सबैजना घर पनि जानु लागिरहनु भएको छ। अनि यता हाम्रो साइली आन्टी रेडी हुनुभएको छ। हिजो हाम्रो अङ्कलको बर्थडे पनि थियो। बर्थडेमा एकदम धेरै मलाई सबैभन्दा स्पेसल चाहिँ अङ्कलको बर्थडे गिफ्ट लाग्यो। तपाईँ रुक आन्टी, त्यही भएर आज आन्टीले हामीलाई के गर्दै हुनुहुन्छ आन्टी?
अहिले नभनौँ न फेरि
नभन्ने सरप्राइज
भएन भने
भइहाल्छ नि, किन हुँदैन?
भनेर फेरि।
अयो म भरे भने ए आन्टीलाई देखाउँछु, भएन भने तपाईँहरू भन्नु ल हाम्रो निशा आन्टी झुटी हो। अनि सो आन्टी चाहिँ अहिले बजार जानु लाग्नु भएको छ। अनि यता हाम्रो अङ्कलको हिजो बर्थडे थियो,
Birthday boy, birthday बुबा,
birthday boy हजुर मेरो
बर्थडे बुबा, बुबा भन्नु।
आज होला जस्तो छैन नानी हो।
किन अङ्कल?
अब आन्टीको बर्थडेमा भन्नु न,
अब
अब आन्टीको बर्थडे आउँदैछ अनि भन्नु न त।
रुकी मेरो छोरी हो।
किन?
अनि हाम्रो दिलीप
यता दाइहरू हुनुहुन्छ, दाइहरू चाहिँ जानु लाग्नु भएको छ। दिलीप दाइहरू चाहिँ जानु लाग्नु भएको छ सबैजना। कसैले हेर नहेर मेरो छोराले अब अनि यता हाम्रो हजुरआमा पनि घर जानु लाग्नु भएको छ। हजुरआमालाई बस्नु भनेको, हामीसँगै बस्नु भने मान्नु हुँदैन। उहाँ पाहाड घरमा एक्लै बस्नुहुन्छ, आउनु न हामीसँग बस्नु।
अब अनि आउँदैछु त महिनै पछि।
होइन सधैँभरिको लागि भने।
यहीँ बस्नको लागि आउनु रे बुहारीहरूसँग।
हुन्छ, भोलि पर्सि आउँछु भन्नु न।
भोलि पर्सि फेरि आइहाल्छु।
आयो। अनि सो अहिले चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ, यहाँ मेरो नन्द हुनुहुन्छ, यता देउरानी छिन्, देउरानीको निन्द्रै पुगेको छैन। ल हेर देउरानी भनेर देखाएको दिव्य सर्लक्क सुते, त्यतिकै भिडियो बनाइदियो, निन्द्रा लागेन होइन, फुसफुसी चाहिँ सुत्यो भन्नु न।
बल्ल बल्ल म निद आएको थियो, तपाईँ निदाइसक्नु भएको थियो।
मलाई थाहा छ, अहिले म भनिदिन्छु नि थाहा पाउँछु।
बल्ल बल्ल निदाइदिने दिविसा। अनि यसो यहाँ बस्नु न, आउनु। हामी चाहिँ यत्रोजना बसेर के गर्न लागेछौँ भन्नुहुन्छ भने हामी चाहिँ गर्दैछौँ अब हिजोको बाबुको, हजुर बाबुको उसमा के अरे हिजो पासमा परेको गिफ्ट अनबक्सिङ गर्दैछौँ। हामीले हेरेको छैन है, झुट बोलेको होइन, साँच्ची भनेको। सो तपाईँहरूलाई ए तिमीले हेरेको राति, दिवसाले राति हेरिसकेछिन्। वा कतिखेर। सो हामी चाहिँ अब यहाँ गिफ्ट अनबक्सिङ गर्न लागिरहेछौँ, किनकि हिजो सबैजनाले गिफ्ट दिनुभएको थियो नि त। हाम्रो यतातिर चाहिँ गिफ्ट पनि दिनुहुन्छ क्या, तपाईँहरूतिर चाहिँ दिनुहुन्छ हुँदैन? ल ल ल लु हुन्छ नि त सबैतिर होइन, उता गिफ्ट त भइ नै हाल्छ। लु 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 देखाउनु त आन्टी, त्यो के हो?
तर थाहा छैन। लुगा छ, जाडोको लुगा छ,
लुगा छ, वा यो
तातो पाला।
तातो होला। यो त यति ठुलो, हाम्रो काली हुन्जेलसम्म हुन्छ। माइजू
के ल्याउनु रे आन्टी?
ए वा ठुलो हुन्जेलसम्म हुन्छ नि, अर्को जाडोमा ठिक्क हुन्छ।
के ल्याउनु
कसले अरे?
कुन पछाडि
च्याङवाला।
चेनवाला होइन, यस्तो चाहिँ ठुलो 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 हुन्जेलसम्म हुन्छ। मलाई पनि कपडा यस्तै राम्रो लाग्छ, किनकि ठुलो हुन्जेलसम्म हुन्छ नि त।
अनि त्यो ठिक्क हुने मात्रै किन्दा।
अब हुन्छ यसलाई।
अँ।
ल
अब यहाँ पनि लुगा छ
त्यहाँ पनि लुगा छ।
गर्मीको लागि, अब गर्मी आयो,
अँ
के भन्छ अरे रोशनी दिदीलाई दिँदा हो।
आन्टी दिनु, म भाइ फकाउँछु, मान्दैन म हल्लाउँछु,
होइन, ऊ बाम्बा ऊ आन्टीको माइजूले होला।
यो पनि ठुलै, जे होस् हाम्रो बाबु मोटो हुनु सबैले ठुलो ठुलो लुगा ल्याउनु भएको छ।
मोटै छ भनेर होला क्या।
अँ ल
यहाँ
यहाँ चाहिँ के अरे अब हामीलाई त्यति थाहा हुँदैन नि त, कसले दिनुभएको भिडियो सबैले हेर्नुहुन्छ। अस्ति जस्तो मैले त यो दिएको थिएँ भन्नुभएको थियो हाम्रो नानीको पासीमा, त्यस्तै।
यो चाहिँ मेरो हो भनेर भ्लग हेरेपछि चिन्नुहुन्छ।
दिनु म हल्लाउँछु।
ठिक ल नानी,
अँ ल तपाईँले दिनुभएको कुन हो?
यही हो कालो
तपाईँ ठुलो मम्मी तपाईँले दिनुभएको हो यो? यो चाहिँ हुनुहुन्छ हाम्रो माइली ठुलो मम्मी, साइली ठुलो मम्मीले दिनुभएको।
हुरुक्कै हुन्छ। ए भयो भयो,
वा यसमै भात खानु ल ठुलो भएपछि बाबु।
राखिदिउँ ल अहिले।
पसिनामा के यसलाई त तर बेलुका पनि त्यस्तो हुन्छ नि त, यस्तो यो आँखा यस्तो यस्तो सबै
अँ
यो एउटा भयो, यो तिनैजनाले
ल
यो के भन्नुपर्छ उसले पूजालाई,
भाउजू, जेठी भाउजू,
भाउजू जेठी भाउजूले अनि कान्छी भाउजूले अनि
यो माइली ठुलो मम्मीले। वा ताली बजाऊ।
यसको माइली ठुलो मम्मी
अङ्कल फेरि। यो चाहिँ माइली ठुलो मम्मीले, यो उत्रै उता है, उस्तै उस्ता छ, सेम सेम, कस्तो राम्रो।
चारवटा भयो। सेमै छ चारवटा, ठुलो ठुलो चारवटा।
चारवटा थाल हाम्रो जेठी ठुलो मम्मीको पनि छ नि यहाँ।
जेठी ठुलो घाटीमै छ।
अनि यो लोटा चाहिँ, यो चाहिँ फुपूले ल्याउनु भएको, ए के अरे फुपू र दिदी, यता दिदीले एउटा, जेठी दिदीले,
कति सानो सानो टिपी टिपी गर्दै
भाइ जत्रै छ लोटा पनि।
ए राम्रो छ
जेठी दिदीले। यो चाहिँ हाम्रो तरिगानाबाट हजुरबा हजुरआमाहरू आउनु भएको थियो, हाम्रो हजुरआमाले।
कति राम्रो राम्रो सजाएर राख्ने खाने होला है।
अनि यो चाहिँ हाम्रो सरिता दिदीले।
पूजाहरूमा राम्रो हुन्छ होइन?
उत्रै उत्रा के यो हाम्रो नानीले ल्याउनु भएको होइन, यो यो
हो, यो एकै खालको रहेछ त्यो। एउटा सानो, सबै एउटै राम्रो छ, एउटा सानो थियो क्या मैले
त्यो यो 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 पनि राम्रो छ होइन र, एउटै
होइन, तारिकमा ल्याएको एउटै साइजको,
अँ यो अलिक
छ, उ त्यो पनि एउटै छ।
सानो साइजको
यो हो है हाम्रो नानीले दिएको। सरी मैले अर्कै देखाएँ तपाईँहरूलाई।
पाँचवटा भएछ त।
यो कान्छी आन्टीलाई, यो कान्छा अङ्कललाई, यो बाबुलाई, अब दुईवटा छोराछोरी।
बुढीलाई छोरालाई, त्यसको बुढीलाई छोरालाई।
मैले चाहिँ यो बनाइदिएको बाबाले चाहिँ,
यस बाबाको तर्फबाट चाहिँ यो। अनि यहाँ पनि छ नि त।
मम्मीको तर्फबाटै यो।
सुनको धान मैले
ए सुनबाट तपाईँ गरिब हुँदो रहेछ आन्टी, अङ्कल के अरे आन्टी धनी हुँदो रहेछ अङ्कल हुँदा। आन्टीले हेर्नु झन् सुनको बनाइदिनु भएछ।
जेठी ठुलो यता।
अनि यति हो हाम्रो सामानहरू चाहिँ।
नचलाउनु भन्छ
अनि हाम्रो मम्मीले चाहिँ लगाइराख्नु भएको छ बाबुले।
यता
अनि मामलाबाट चाहिँ यहाँ घाटमा छ है, मामलाको मामा आउनु भएको छ नि त, मामाले चाहिँ ल्याइदिनु भएको।
यहाँ
यो उ त्यो ल्याउँदा नानी हो, त्यो त ब्यागमा हाल, त्यो ब्यागमा हाल।
यति हो सामानहरू देख्नुभयो तपाईँहरूले हाम्रो बाबुको। यसरी राख्नु र म फोटो खिचिदिन्छु ल। तर कस्तो राम्रो नि तरिकाबाट ल्याउनु भएको त एउटै रहेछ क्या।
अब उता गएर यो अब हामी चाहिँ जाने गाडी चाहिँ यो भन्नु पऱ्यो नि।
हजुर
अनि गाडीको साउजीलाई पनि देखाउनु पर्यो त। यहाँ चाहिँ खासमा चाहिँ कुरो त्यो आयो।
ल फोटो खिच्दै
आयो त्यतिखेर हाम्रो नानी हुनुहुन्न, नानी नहुनु भएपछि रमाइलो हुँदैन घुम्न जानलाई।
दुईवटा महिना आउँछु
नानी त उहीँबाट हो क्या जाने।
तपाईँको त फुटानी मात्र
पैसा पैसा
देखिहाल्नुभयो तपाईँहरूले त्यो एकदम राम्रो राम्रो गिफ्ट परेछ।
होइन।
अब अनुहार पनि देख्दो रहेछ।
कस्तो फुटानी मात्रै आएन।
वाउ आन्टी लिपस्टिक कस्तो भयो?
लाम्चो लाम्चो देखिन्छ
अब बाजे टेकेर जानुभयो भने
हजुर यता मेरो नन्द हुनुहुन्छ है, देख्नु यहाँ देख्न सक्नुहुन्छ है। यसो गर्नु न, उहाँ चाहिँ मेरो माइली नन्द हुनुहुन्छ। कान्छी नन्द कहाँ पुग्नुभयो?
त्यो चाहिँ एउटा प्लास्टिकमा हालौँ।
तपाईँ पनि जानुहुने बजार?
एउटा बोरामा
नजाने।
नजानु, हामी घुम्न जानुपर्छ ल।
भयो
घुमाइदिनु भएन भन्नुहुन्छ, उहाँ माथि टिटाबाट घुमाएर ल्याइदिनु पर्ने नानीलाई।
यहाँ दुवै ए लु घुम्न जानु कति लिएर जानु
पठाउने मेनुकालाई
अझै रहेछ त त्यस्तै।
ए अर्को जोर पनि रहेछ लुगा, होइन अहिलेकै लुगा हो यो।
ऊ त्यहाँ
ए यहाँ त अन्त हो त रहेछ र।
होइन, यो अलिक गाढा कलर रहेछ, त्यो अलि अर्कै कलर पनि छ।
यो अलिक सानो रहेछ अनि यो अलिक ठुलो साइजमा रहेछ।
अँ
यो चाहिँ अहिले नै लगाइदिइहाल्यो
तर उस्तै उस्ता रहेछ होइन।
कलर फाट्दैन भाउजू।
अब गाडी
अनि उहाँ हाम्रो गाडी ड्राइभर चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। हाम्रो अङ्कल फेरि ड्राइभर भनेर ऊ हाम्रो अङ्कलको आफ्नै हो है, फेरि टिफर छ हाम्रो अङ्कलको।
साउजी।
साउजी ड्राइभर पनि आफै होइन, टिप्पर छ यत्रो ठुलो। अस्ति नै हामी त्यही टिप्परमा आएको, उहाँबाट
ढिलो भइसक्यो भन्दै हुनुहुन्छ भन्नु।
त्यही टिप्परमा त्रिवेणी मेला घुमेको।
त्रिवेणीबाट आएको, अनि त्यही टिप्परमा घुम्न जाउँ भनेको अङ्कल मान्नुहुन्छ
त्रिवेणी मेलामा त बाई बाई गरेको, कसले बाई बाई गरेको रहेछ अनि कसले बाई बाई गरेको
कसलाई?
कसले दिली छ कि कसले बाई बाई गरेको
तालु यहाँको ताजुङमै हालेको छ नि।
अँ साँच्ची
तेरो छोराछोरीलाई पनि देखा हेर्नु भनेर।
दादाले गर्नुभएको एडिट मलाई नभन्नु है, दादाले काटेर फालिदिनु भएन छ।
मेनुका चाहिँ फेरि
केही पनि हुँदैन।
केही पनि हुँदैन, सम्झनै रहन्छ होइन, पछि हेर्नुहुन्छ काठमाडौँको दिदीले
उता फर्किन भनेको उता फर्किन्छ सर
कान्छ फुपूले अनि फोन गरेर मेनुकाले कचक कुचुक पचक पुचुक मुख पारी चाहिँ डराएर भन्दै हुनुहुन्थ्यो त।
चाहिँ
अनि
यहाँ सबै हिजो चाहिँ फेरि सबैजना हाम्रो फ्यामिलीहरू मात्रै थियौँ। अनि अङ्कलको बर्थडे यति स्पेसल भयो हाम्रो साइल अङ्कलको। त्यस्तो बर्थडे त्यति रमाइलो त कसैको बर्थडे पनि भएको थिएन है।
हो। हिजो त रमाइलो भएको है।
हुन चाहिँ कुनै प्लानिङ बिनै भएको बर्थडे, तर धेरै धेरै रमाइलो भयो क्या।
अङ्कल फेरि गीत बजाइदिनु भयो नि त ठ्याक्क
अगाडिदेखि नै है यस्तो गर्ने उस्तो गर्ने भने जस्तै। तपाईँहरूले गिफ्ट ल्याउनु भएर उहाँ अघि त्यो अङ्गुरी किन्न आउनु भएको थियो, तारा आन्टी अङ्गुरी चाहिँ सकियो छैन अब भन्दै हुन्थ्यो पसलमा। सबै ल्याउनु भएको
हिजो त कसैलाई नदिएको गिफ्ट सानलाई नि दियो सबैले।
दिनुभयो। अनि खानु चाहिँ फेरि अङ्कल खानु पाउनु, चुरोट चाहिँ खानुभयो होला।
चुरोट चाहिँ खान पाउनु हो।
खाएर त भाइरल नगरौँ न।
हिजो जन्मे मान्छेले आज चुरोट खान्छ।
काली आउँदा ल्याइदेऊ है।
तपाईँहरूले देख्नुभयो नि मैले भ्लग बनाएको थिएँ नि त्यो हाम्रो नानीको पासीमा चाहिँ मेरो प्यारी नातिनीलाई चाहिँ साइली हजुरआमा तर्फबाट भनेर।
भरे नगए पनि ल्याउँदा भए पनि न भोलि दिदीहरू आउँदा लिनु।
नानीको पासीमा वैशाखमा भएको, अस्ति माघमा देख्ने मान्छे चाहिँ म हो होइन, अनि उहाँ हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ,
राम्रो खालको छ
मै हो नानीको हजुरआमा मै हो।
मेरो परिचय
मै हो। कान्छी हजुरआमा चाहिँ छोरा लिएर उठ्नुभयो। आन्टी जाने आउने हो नि त भरे।
अब जान्छ
अब के हुन्छ ल, समयले के भन्छ
टोपी खोइ नानीको उहाँ उताको
आन्टी,
समयले केही भन्दैन, तपाईँ के गर्नुहुन्छ?
झोलाहरू झार्नु टक्कै गर्नु भएको।
भन्छ, लुलाएर आउँछ
मेरो लाएर जानु न, मेरो नबाबु सबैजना जानुभयो, हामी दुईजना मात्रै छौँ घरमा। ल है ताली, बाई बाई।
अब हामी पनि अब सबैजना गएपछि हामी पनि घुम्न जानुपर्छ।
उ यहाँबाट यहाँबाट नानी, यहाँबाट टेक्दै टेक्दै।
अलि नजिक गर।
हजुर
अलि नजिक गर।
खै त मेरो छोरी कान्छी
भित्र
खै तेरो 20 रुपियाँ।
ऊ बाबासँग
यसले कुन लिँदैछ?
त्यही भएर त पिकनिक होला भनेको, सहरमा छ भनेको, यहाँ तल
मम्मी चढेको हेर्नु न।
यहाँ हेरौँ है, यसले कुन पैसा लिँदिरहेछ।
थाहै छ नि।
यो 20 रुपियाँ, यो 100 रुपियाँ। ल ल
यतिजना होइन, यति होइन,
ठुलै रोक्छ सानो रोक्छ।
यो ले ल
म त चढ्छु भन्दैछु त। यहाँ छ त नि।
सजिलो बनाएको छु क्या सामान ठाउँै ठाउँ यसरी बोक्ने।
यो 60 60 रुपियाँ भयो। ल ल कृष्ण तँलाई 60 रुपियाँ, 50 रुपियाँ दिदीसँग माग्ने, 10 रुपियाँ तैँले दिने।
मलाई पनि दिन्न।
ल
ए जेठा भान्जालाई खोइ त, खोइ मलाई पनि दिन्न।
हिसाब मैले बुझिनँ। 50 रुपियाँ दिदीसँग माग्नु र 10 रुपियाँ ऊ भान्सालाई पनि दिनु अरे।
जेठा भान्जालाई खोइ,
भाइ बुढीले दिनु भन्नु न।
त 10 रुपियाँ दिदीलाई दिने, दिदीसँग 50 रुपियाँ माग्ने।
बिस्तारै जाउँ ल भाइ, ल नरौ नरौ नरौ
साइकल त्यहाँ राखेको।
नरिकन जाऊ।
ए ल बाई बाई सबैजनालाई। ए आमा झन्डै
के गरेको
झन्डै के चिन्नु भएन,
त्यहाँ झरेर खुट्टा यता चिरेको भए बच्चाको।
अन्त त पायल चाहिँ के भयो त?
साथै गयो।
ल ल ल
वा राम्रो एकै रतिले के हाँस्ने झन्डै यता आउनुभयो है।
अन्त नि तल कालिलो
सय उदायर जता जता पो देखिँदो रहेछ।
हो,
आउनालाई हेर्नु न त्यहाँ।
दारा देखाउँदै गई काली पनि।
टिप्परमा चढेर गइन्,
दारा देखाउँदै गई भन्नु न। ल
टिप्परमा चढेर गइन् दिदी। बाबाले।